निर्वाचनका क्रममा हुने मानवाधिकार उल्लङ्घनका घटना न्यूनीकरण तथा अनुगमनबारे निर्वाचन आयोगले आज मानवाधिकार आयोगसँग छलफल गर्दै। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मत खसाल्न आतुर म्याग्दीका विद्यार्थी यो पटक पनि परिवर्तनको पक्षमा। तनहुमा महिलालाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्दै आएको नेत्रीहरूको गुनासो। रोहिङ्गा मुस्लिम संकटमा आफू दोषी नभएको भन्दै म्यानमार सेनाद्वारा सबै आरोपको खण्डन। र ACC under 19 Asia cup cricket अन्तर्गत आज हुने भनिएका तीनै खेल वर्षाका कारण अवरुद्ध। एसियन कप फुटबल छनौटको पाँचौं खेलमा नेपाल फिलिपिन्ससँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अनुगमन तथा मानवाधिकारको समग्र अवस्थाको विषयमा निर्वाचन आयोगले आज राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीसँग छलफल गर्दैछ। बिहान 11 बजे राजधानीको कान्तिपथस्थित आयोग मुख्यालयमा हुने छलफलमा मानवाधिकार आयोगका साथै अन्य सरकारवाला निकायलाई पनि बोलाइएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। छलफलमा मानवाधिकार आयोगले निर्वाचनमा बढ्दो बालबालिकाको प्रयोग, आचार संहिता विपरीत हुँदै आएका घटना तथा मानवाधिकार उल्लङ्घनका घटनामा भइरहेको वृद्धि लगायतका विषयमा निर्वाचन आयोगलाई जानकारी गराउने तयारी गरेको छ। निर्वाचन प्रचार प्रसारका क्रममा पछिल्लो समय देखिएको मानवाधिकार उल्लङ्घनका घटनाप्रति राष्ट्रिय मानवाधिकार आयोगले चासो देखाउँदै आएको छ। यस्तै आयोगको टोलीले निर्वाचनमा गर्ने अनुगमन तथा उम्मेद्वार तथा मतदातामा देखिएको असुरक्षा लगायतका विषयमा पनि आज छलफल गर्ने प्रवक्ता ढकालले जानकारी दिनुभयो।
चुनावलाई धेरैले अनेक कोणबाट विश्लेषण गर्छन्। पक्ष विपक्षका तर्क वितर्क पनि सुन्नुपर्छ चुनावका बेला। अधिकांशले चुनावमा आफ्नो मत मात्रै जाहेर गर्दैनन्, परिवर्तनको झिनो आशा पनि सँगै खसाल्छन् मतपेटिकामा। म्याग्दीको बेनी बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययनरत विद्यार्थी पनि यसपटक परिवर्तनकै पक्षमा उभिएका छन्।
म्याग्दी सदरमुकाम बेनीलाई दुवैतिरबाट घेरेका कालीगण्डकी र म्याग्दी खोलामा संविधान सभा निर्वाचन यता धेरै पानी बगिसके, बग्न बाँकी छ त त्यति बेलै नेताहरूले बाँडेका विकासे नारा र भाषणका पुलिन्दा। त्यति बेला मल्लाजको भिर छेड्ने चर्का नारा लगाउनेहरू लाखापाखा लागिसके, तर बेनी आफ्नै गतिमा छ। त्यसैले परिवर्तन चुनावको मुख्य नारा भएको छ यतिखेर म्याग्दीमा। सदरमुकाममा अध्ययनरत युवा विद्यार्थी परिवर्तनको यिनै आकांक्षा बोकिरहेका छन्। परिवर्तन आफै नहुने भएकाले यसपटक आफैबाट सुरु गर्ने योजनामा उनीहरू छन्। स्नातक अध्ययनरत कल्पना छेत्री, लक्ष्मी श्रीपाइली र भावना छेत्रीको चुनाव बारेको बुझाइ समान छ।
ए नेपालमा रोजगारी खुलाइदियो भने सबैले रोजगारी पाउन पायो भने, दुर्गम ठाउँहरूमा नि त्यही रोडहरू पुऱ्याइदियो भने।
3-4 हजारको जब पाउनको लागि नि कति गाह्रो छ। आफ्नो लागि भन्दा पनि जनताको लागि र देशको लागि विकास गर्ने जस्तो मान्छेलाई भोट दिन राम्रो लाग्छ।
युवाहरू नउठ्यो भने चाहिँ गर्ने त युवाले नै हो नि जसरी नि। अब बुढाहरू आउँछन् गर्छन्, केही समय गऱ्यो भने छोडिदिने हो, गर्ने त युवाहरूले नै हो नि जसरी नि।
उम्मेद्वारको सामाजिक, आर्थिक र राजनीतिक छविको पनि लेखाजोखा गरेर यी युवा बसेका छन्। म्याग्दीमा स्थानीय तह चुनावपछि थपिएका 4065 मतदाता मध्ये अधिकांश युवा भएकाले पनि यिनीहरूको मत निर्णायक हुने अपेक्षा गरिएको छ। निस्मा कुँवर, योगराज शर्मा र प्रकाश शर्मालाई यसपटक युवाको पक्षमा काम गर्नेलाई भोट हाल्न मन छ।
पहिलोचोटि भोट हाल्दैछु, एकदमै एक्साइटेड छु, खुसी छु, किनकि यो भनेको हामीले पाउने एउटा अधिकार पनि हो।
धेरै बुढापाकाहरूलाई त हाल्ने त हालिँदैन, त्यो एकचोटि चान्स पाएको बेलामा यसो राम्रो मान्छे हेरेर भोट हाल्ने हो क्या, विश्वास त लाग्दैन भए पनि।
एकदमै उत्साहित छु, अब आफूले पाएको मतको सदुपयोग गर्न पाएको छु होइन। जसले अब काम गर्न सक्छ, आफ्नो देशको विकास गर्न सक्छ, ठाउँको विकास गर्न सक्छ, त्यसलाई युवाहरूलाई प्राथमिकता दिएपछि तिनीहरूले नि अब गयो भने त अब बुढो भएको मान्छे त अब गए सक्यो होइन। अबको जेनेरेसन चलाउने भनेको त नयाँ युवाहरूले नै हो।
विद्यार्थीहरूले परिवर्तनको पक्षमा मत जाहेर गरिरहँदा म्याग्दी क्याम्पसका सहायक प्रमुख श्रीधर सुवेदी जिल्लाका आम मतदाताको बुझाइ र उनीहरूको प्राथमिकता यसरी केलाउँछन्।
तर यहाँको अपेक्षा भनेको पूर्वाधार नै हो। सम्भावना भनेको पर्यटन क्षेत्र, हिमाल लगायत राम्रा पर्यटकका सम्भावनाहरू यहाँ छन्। खानी पनि छ, डुङ्गा खानीहरू, फलाम खानी पनि, त्यसको पनि विकास गरियोस्, त्यसलाई व्यावसायिकरण गर्न सकियोस् भन्ने अपेक्षा यहाँका जनताहरूको छ।
रोम एकै दिनमा बनेको होइन, कसै न कसैले कहीँ न कतैबाट सुरुवात गर्नै पर्छ। जित हारलाई पूर्णतः प्रभावित पार्न नसक्ने भए पनि यसपटक भने म्याग्दीका युवा मतदाता क्रमभङ्गताको पक्षमा उभिने स्पष्ट देख्न सकिन्छ। रेडियो कान्तिपुरका लागि सहकर्मीहरू केशु लामिछाने र घनश्याम खड्काका साथमा पवन आचार्य, बेनी, म्याग्दी।
तनहुँमा भने आगामी मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी नगण्य भए पनि निर्णायक भोट भने उनीहरूकै छ। जिल्लाको दुईवटा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ करिब 2 दर्जनको उम्मेदवारी परे पनि महिलाको संख्या एकजना मात्र छ। प्रत्यक्षतर्फ उम्मेद्वार नबनाएर महिलालाई भोट बैंकको रूपमा मात्र दलहरूले प्रयोग गर्न खोजेको जिल्लाका स्थानीय महिला नेत्रीहरूले गुनासो गरेका छन्।
दलहरूले अधिकांश निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ महिलाहरूलाई उपेक्षा गरेको गुनासो बढिरहेका बेला त्यसको नियति तनहुँमा पनि देखिएको छ। तर यहाँ पुरुषभन्दा महिला मतदाताको संख्या बढी छ। कुल 2,11,389 मतदाता मध्ये 53.74% अर्थात 1,12,194 मत महिलाको मात्रै छ। चुनाव जित्न आफूहरू सक्षम रहे पनि दलहरूले विश्वास नगरेको एमाले जिल्ला सचिव भगवती न्यौपानेले गुनासो गर्नुभयो। आफू टिकट पाउन योग्य छु भन्ने भावनाको कमी भएकाले पनि महिलाले चुनावमा टिकट नपाएको न्यौपानेको भनाइ छ।
तनहुँकै हकमा भन्ने हो भने पनि क्लेमै गर्ने सन्दर्भमा चाहिँ मैले पाउँदिनँ के अरे टिकट, अब त्यो जति दावा गरे पनि जति इच्छा राखे पनि पाइँदैन के अरे भन्ने खालको सोचाइ भयो। पाइँदैन भन्ने खालको अवस्था भएपछि विश्वास नै नभए पछाडि दावा गर्ने कुरा पनि त्यति साह्रै भएन।
व्यास नगरपालिकाका उपमेयर एवं कंग्रेस नेत्री मीरा जोशी दलहरूले भोट ब्याङ्कको रूपमा मात्रै महिलालाई प्रयोग गरेको गुनासो गर्नुहुन्छ। समानुपातिक तर्फ महिलाको सुनिश्चितता भए पनि प्रत्यक्षतर्फ भने पार्टीको कमजोर क्षेत्रमा मात्रै टिकट दिएर अल्झाउने गर्दा आफूहरूले उचित अवसर पाउन नसकेको गुनासो गर्नुभयो।
जित्ने ठाउँमा महिलालाई कहिल्यै पनि त्यो टिकट प्राप्त हुँदैन। जहाँ जहाँ हार्ने ठाउँ छ त्यहाँ मात्रै दिइन्छ। अहिले जति छन् ती पार्टीहरूले कुन महिलालाई टिकट यसरी सहज तरिकाले सरल तरिकाले महिलालाई नै हामीले टिकट दिनुपर्छ भनेर मान्यता बोकेका छन् र स्थानीय तहमा गर्दाखेरि पनि उपप्रमुखमै मात्रै सीमित भएको हामीले देखिरहेका छौँ।
नेपाली कंग्रेसकी नेत्री एवं जिल्ला समन्वय समितिकी उपप्रमुख पवित्रा पौडेलले स्थानीय तहमा महिलाको उम्मेदवारी बाध्यकारी बनाएका दलहरू प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारीमा भने चुकेको बताउनुहुन्छ।
उम्मेद्वार भएको हामी जित्थ्यौँ, हामीसित त हिक्मत पनि छ, हामीसित जनता पनि छन्। स्थानीय निकायमा धेरै दिदीबहिनीहरूले पाउनु भएको छ र अहिले समानुपातिकमा धेरै राखेका छौँ। प्रत्यक्षमा महिलाहरू लडेर जित्न चाहिँ गाह्रो हुन्छ कि भन्ने खालको पार्टीको बुझाइ अनि उहाँहरूले हामीलाई पनि मिलाएर समानुपातिकमा राख्नु भएको छ।
महिला मतदाताको संख्याका आधारमा प्रत्यक्ष उम्मेद्वारमा सहभागिताको अवसर नदिँदा जिल्लाका अधिकांश सक्षम नेत्रीहरूले समानुपातिकमा चित्त बुझाउनु परेको छ। आगामी निर्वाचनमा भने समान अवसर पाउने आशामा रहेका अधिकांश नेत्रीहरू भन्छन्, अहिलेको व्यवस्था सुधार र नेतृत्वलाई दबावको लागि सामूहिक अभियान चलाउँछौं। रेडियो कान्तिपुरका लागि प्रताप राणा र अनिल परियारका साथमा दिवा भट्टराई, दमौली, तनहु।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति नजिकिएसँगै प्रदेश नम्बर 1 मा पर्ने सीमावर्ती जिल्लाहरूमा सुरक्षा निगरानी बढाइएको छ। पूर्वका मोरङ, सुनसरी, झापा लगायत जिल्लाका नाकाहरूबाट आउजाउ गर्नेहरूमाथि सुरक्षाकर्मीले सूक्ष्म निगरानी गर्न थालेका छन्। सीमा नाका हुँदै साना हतियार भित्रने क्रम बढेको सन्दर्भमा यसलाई रोक्नेतर्फ पनि प्रहरीले ध्यान केन्द्रित गरेको छ। सीमा नाका भएर आउजाउ गर्ने व्यक्तिहरू र सवारी साधनहरूको समेत सूक्ष्म जाँच भइरहेको प्रहरीले जनाएको छ। चुनावका बेला सुरक्षा अवस्था खलबल्याउने गतिविधि हुन सक्ने भएकाले निगरानी बढाइएको 1 नम्बर प्रदेश प्रहरी कार्यालयका एक अधिकृतले बताए। यसैगरी सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप रोक्न प्रहरीको विशेष टोली परिचालन गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। विभिन्न चार लट गरी निर्माण सुरु भएको आयोजनाको करिब 92% निर्माण सम्पन्न भएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। आयोजनाको मुख्य ठेकेदार कम्पनी चिनिया कम्पनी सिनो हाइड्रोले सिभिल निर्माण करिब 95% सम्पन्न गरेको छ। कुल 8.2 किलोमिटरको मुख्य सुरुङमध्ये अब 15% मात्र काम बाँकी रहेको र बाँध निर्माणको 90% माथि काम सम्पन्न भइसकेको नेउपानेले बताउनुभयो। 68बाट निर्माण सुरु गरिएको आयोजना 2074 असारसम्म सम्पन्न गर्नुपर्ने भए पनि भूकम्प र तत्कालीन नाकाबन्दीका कारण 2 वर्ष पर धकेलिएको हो। अहिले भने पुष्पलाल मार्गको लामो साँगु जिरी सडकखण्ड स्तर वृद्धिका कारण हेभीवेट भएका सामान ढुवानीमा समस्या परेको र कामदार समेत अभाव रहेकाले निर्धारित समयमै सम्पन्न गर्न समस्या भएको नेउपानेले बताउनुभयो। पछिल्लो पटक आयोजनाको म्याद आगामी असार मसान्तसम्म तोकिएको छ। यो बीचमा अन्य केही अवरोध नआए आयोजनाको सम्पूर्ण निर्माण कार्य आगामी असोज कार्तिकसम्ममा सम्पन्न गरी मङ्सिरबाट विद्युत उत्पादन गर्ने लक्ष्य आयोजनाको रहेको न्यौपानेको भनाइ छ। स्वदेशी लगानीमा निर्माणाधीन राष्ट्रिय गौरवको सो आयोजनाको लागत 35 अर्ब 29 करोड रुपैयाँ अनुमान गरिए पनि निर्धारित समयमा सम्पन्न नभएपछि आयोजनाको कुल खर्च बढेर 41 अर्ब 72 करोड रुपैयाँसम्म पुग्ने प्रक्षेपण गरिएको छ। यो आयोजना सञ्चालनमा आए नेपाल विद्युतमा आत्मनिर्भर हुने विज्ञहरूको आंकलन छ।
दशौं दक्षिण एसिया आर्थिक सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ। 3 दिनसम्म चल्ने सम्मेलनमा दक्षिण एसियामा समावेशी तथा दिगो विकासका लागि आर्थिक एकीकरणलाई बलियो बनाउने विषयमा छलफल हुने जनाइएको छ। राष्ट्रिय योजना आयोग, वाणिज्य मन्त्रालय तथा South Asia Watch on Trade Economics and इन्भाइरोमेन्टको संयुक्त आयोजनामा सम्मेलन हुन लागेको हो। सम्मेलनमा अन्तर्क्षेत्रीय व्यापार सम्भाव्यताको खोजी, दिगो विकासका लक्ष्य एवं समावेशी विकास, दक्षिण एसियामा विद्युतीय व्यापार तत्परताको आंकलन, अन्तर्क्षेत्रीय लगानी सम्भाव्यताको खोजी, व्यापार सहजीकरण, पारवहन लगायत विविध विषयमा छलफल हुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमार सेनाले रोहिङ्ग्या सङ्कटमा आफू दोषी नरहेको भन्दै सबै आरोपहरूको खण्डन गरेको छ। आन्तरिक अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै म्यानमार सेनाले रोहिङ्ग्या मुसलमान समुदायका सर्वसाधारणको हत्या, बलात्कार, घर आगजनी तथा लुटपाटमा संलग्न रहेको भन्ने आरोपको खण्डन गरेको हो। समुदायलाई नै निमिट्यान्न पार्न खोजिएको भन्ने संयुक्त राष्ट्रसङ्घको आरोपलाई सेनाको सो प्रतिवेदन बाँझिएको बीबीसीले उल्लेख गरेको छ। सेनाले रोहिङ्ग्याका हजारौं सर्वसाधारणसँग गरिएको सोधपुछलाई आधार मानी सो प्रतिवेदन तयार पारेको थियो। सोही समुदायका अतिवादी लडाकुले त्रास फैलाएर रोहिङ्ग्यालाई देश छाड्न बाध्य पारेको सेनाको आरोप छ।
अब खेल प्रसङ्ग। दोस्रो शताक्षी गोल्ड कप फुटबल आजदेखि सुरु हुँदैछ। मंसिर 7 गतेसम्म चल्ने प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली झापा 11 र पोखरा 11 बीच प्रतिस्पर्धा हुनेछ। खेल झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको मैदानमा अपराह्न 2:30 बजे सुरु हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 6 ए डिभिजन क्लब, एक विदेशी र आयोजक सहित 10 टिमको सहभागिता रहने आयोजक शताक्षी स्पोर्टिङ क्लबका अध्यक्ष रमेश लावतीले जानकारी दिनुभयो। आयोजकले यस वर्ष गोल्ड कपको पुरस्कार राशिमा वृद्धि गरेको छ। प्रतियोगिताको विजेताले नगद 5 लाख तथा उपविजेताले नगद 2,50,000 रुपियाँ प्राप्त गर्नेछन्। गत वर्षको पहिलो संस्करणमा प्रथम पुरस्कार 3 लाख र दोस्रो पुरस्कार 1,50,000 रुपियाँ राशिको थियो। प्रतियोगिताको म्यान अफ the सिरिजलाई नगद 50,000, सर्वाधिक गोलकर्तालाई नगद 25,000, उत्कृष्ट मिडफिल्डर, फरवार्ड, डिफेन्डर र गोलकिपरलाई जनही नगद 20,000 रुपियाँ प्रदान गरिने अध्यक्ष लावतीले बताउनुभयो।
मलेसियामा जारी ACC under 19 Asia cup cricket अन्तर्गत आज 3 खेल हुँदैछन्। आज समूह ए अन्तर्गत नेपाल र आयोजक मलेसिया तथा इन्डिया र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै समूह बी अन्तर्गत युए र अफगानिस्तान बीच पनि खेल हुनेछ। तीनै खेल नेपाली समयअनुसार बिहान 7:15 बजेबाट सुरु हुने भनिए पनि लगातारको वर्षाका कारण प्रभावित बनेका छन्। नेपाल र मलेसिया तथा युए र अफगानिस्तान बीच टस समेत हुन सकेको छैन। बङ्गलादेश र इन्डिया बीचको खेल भने छैटौं ओभरबाट अवरुद्ध भएको छ। सेमिफाइनल प्रवेशका लागि नेपाल र मलेसिया तथा बङ्गलादेश र इन्डिया बीचको दुवै खेल महत्त्वपूर्ण रहेका छन्। समूह एमा बङ्गलादेश 4 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल र इन्डियाको समान 2-2 अङ्क छ। यद्यपि राम्रो रन रेटमा इन्डिया समूहको दोस्रो र नेपाल तेस्रो स्थानमा छन्। युए र अफगानिस्तान बीचको खेलको विजेताले पनि समूह बीबाट अन्तिम चारमा पुग्ने टोलीको टुङ्गो लगाउनेछ।
एएफसी एसियन कप छनौट फुटबल अन्तर्गत आफ्नो पाँचौं खेलमा नेपालले आज फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा अपराह्न 2 बजे सुरु हुनेछ। 4 खेलको समाप्तिमा 1 अङ्कसहित नेपाल तालिकाको पुछारमा रहेको छ। समान खेलबाट फिलिपिन्सको 8 अङ्क छ। नेपाल विरुद्धको खेलमा जित हात पारे फिलिपिन्स पहिलो पटक एसिया कपका लागि छनौट हुनेछ। यसअघि मनिलामा भएको पहिलो खेलमा फिलिपिन्स 4-1 ले विजयी भएको थियो। फिफा वरीयतामा नेपालभन्दा 59 स्थान माथि रहेको फिलिपिन्स नेपाल विरुद्ध उच्च मनोबलका साथ मैदान उत्रनेछ। नेपाल भने घरेलु मैदान र दर्शकको फाइदा उठाउँदै जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रनेछ। फिलिपिन्स विरुद्धको खेलमा नेपाली टोलीलाई 4-4-2 को रणनीतिमा मैदान उतार्ने प्रशिक्षक ग्यातुको कोजीको तयारी छ। फिलिपिन्सपछि नेपालले यमनसँग समूह चरणको अन्तिम खेल खेल्नेछ। यसैबीच नेपाली राष्ट्रिय टोलीका कप्तान अनिल गुरुङले फिलिपिन्स विरुद्धको खेलपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने भएका छन्। सन् 2007मा ओमान विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका गुरुङले 10 वर्षपछि अन्तर्राष्ट्रिय खेलबाट औपचारिक रूपमा बिदा लिने भएका हुन्।
उनी राष्ट्रिय जर्सीमा आज अन्तिम पटक मैदानमा देखिनेछन्। उता विङ्गर जगजित श्रेष्ठ 18 महिनापछि राष्ट्रिय टोलीमा फर्किएका छन्। अस्ट्रेलियामा बस्दै आएका श्रेष्ठलाई प्लेइङ सेटमा राखेर फिलिपिन्स विरुद्ध मैदान उतार्ने प्रशिक्षक कोजीको तयारी छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रकाश र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।